शुक्रबार संसदमा राष्ट्रपति विद्यादेवी भण्डारीले पेश गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि आइतबारदेखि छलफल सुरु भएको छ। छलफलको सुरुमै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारको नीति तथा कार्यक्रम बकम्फुसे भएको आरोप लगाएको छ। कांग्रेस नेतृत्वकै सरकारले सुरु गरेका आयोजना समेत ओली सरकार आफूले गरे जस्तो गरी प्रचार गरेको भन्दै कांग्रेसले लगानी बढाउने, रोजगारी कसरी वृद्धि गर्ने सवालमा वर्तमान सरकारको नेतृत्वको कुनै पनि ज्ञान, सिप र तागत नभएको बताएको छ।
अबको 5 वर्षभित्र कोही पनि विदेशी, कोही पनि नेपाली विदेश जानु पर्दैन भनिएको थियो। त्यसपछि कति रोजगारी सिर्जना भयो, कति नेपाली विदेश हुनु परेन भन्ने बारेमा मुलुक अनभिज्ञ छ। आगामी वर्ष अर्को 5 लाख रोजगार सिर्जना गर्ने कुरा फेरि भनिएको छ। तामझामका साथ पोहोर साल सुरु गरिएको प्रधानमन्त्री रोजगार योजनाबाट अहिलेसम्म एउटा पनि रोजगारी सिर्जना भएको छैन।
कांग्रेसले नीति तथा कार्यक्रम मार्फत राष्ट्रपति जस्तो सम्मानित संस्थालाई थप विवादमा पारेको आरोप समेत लगाएको छ। मेरो सरकार भनी राष्ट्रपति विद्या भण्डारीलाई नीति तथा कार्यक्रम सम्बोधन गर्न लगाएर सरकारले राष्ट्रपति जस्तो सम्मानित संस्थालाई थप विवादमा पारेको कांग्रेसको आरोप छ।
नीति तथा कार्यक्रममा जनताको लोकतन्त्र भन्ने शब्द प्रयोग गरिएको छ। लोकतन्त्र आफैमा पूर्ण हुन्छ, यसका लागि कुनै विशेषण चाहिँदैन। वर्तमान नेतृत्वको पूर्ण लोकतन्त्र भनेको नियन्त्रण, निषेध र निर्देशनमा आधारित अन्धा राजनीतिक व्यवस्था भन्ने कुरामा सरकारका क्रियाकलापले प्रश्न पार्दैछ।
त्यस्तै राजपा नेपालले समेत शाही सम्बोधनको शैलीमा राष्ट्रपति विद्यादेवी भण्डारीले नीति तथा कार्यक्रम पेश गरेको बताएको छ। राजपाले झुटको पुलिन्दाका रूपमा सरकारको नीति तथा कार्यक्रम संसदमा पेश भएको भन्दै संविधान संशोधन जनतालाई ढाँट्ने कार्यक्रम समावेश गरिएको आरोप लगाएको छ।
पहिले पहिले श्री 5को सरकार हुँदाखेरि उहाँ वीरेन्द्रजीले ठिकै भन्नुभयो, त्यति बेला श्री 5को सरकार हुँदाखेरि मेरो सरकार त के हो यो गडबड सडबड भइसक्यो कि कसो नेपालमा? नीति कार्यक्रम आएको छ, अब यो नीति कार्यक्रम कस्तो छ त? झुटको खेती जस्तै छ यो। सफेद झुट भन्छ नि, सफेद झुट, जनताको अधिकारमाथि दिन दहाडे डकैती।
तर सत्तारूढ दलका सांसद खगराज अधिकारीले सरकारको नीति तथा कार्यक्रमले समृद्धिको खाका ल्याएको भन्दै प्रतिपक्षले नीति तथा कार्यक्रममाथि टिप्पणी गर्ने ठाउँ नपाएकाले मेरो सरकार शब्दको बखेडा झिकेको आरोप लगाए। प्रतिपक्ष दल कांग्रेसले विरोधका लागि विरोध मात्रै गरेको भन्दै कांग्रेस छटपटिएको आरोप नेकपाले लगाएको छ। सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि कांग्रेस र राजपा लगायतका दलले संशोधनको प्रस्ताव दर्ता गराएका छन्। 24 गतेसम्म नीति तथा कार्यक्रममाथि छलफल सकेर प्रधानमन्त्रीले जवाब दिएपछि पारित गर्ने सरकारको तयारी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।